Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठकमा पार्टी र सरकारलाई लिएर आशा र उत्साहभन्दा निराशा र चिन्ता धेरै देखिएको छ। बैठकको चौथो दिन 11वटा समूहको तर्फबाट भएको रिपोर्टिङमा पार्टी र सरकारका समस्या पोखिएका छन्। शनिबार 11 समूहका तर्फबाट रिपोर्टिङ भएको नेकपा केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले बताए। सापकोटाका अनुसार शनिबार समूह 1बाट आनन्द पोखरेल, समूह 3बाट खिमलाल भट्टराई, समूह 4बाट जगन्नाथ खतिवडा, समूह 5बाट ठाकुर गैरे, समूह 7बाट पूर्णकुमारी सुवेदी, समूह नम्बर 8बाट विन्द्या पाण्डे, समूह नम्बर 10बाट युवराज चौलागाई, समूह नम्बर 11बाट राजेन्द्र राई, समूह नम्बर 12बाट रेणु दाहाल, समूह नम्बर 14बाट राम कार्की र समूह नम्बर 15बाट हिमाल शर्माले रिपोर्टिङ गरेका थिए। उनीहरूले पार्टी र सरकारका कमी कमजोरी तथा सुधारका विषयमा बोलेका छन्। शनिबार समूह 14का नेता राम कार्कीले नेकपाले खोजेको समाजवाद के हो भन्ने प्रश्न गरे। सबै कमिटिका एक महिला उपाध्यक्ष बनाउन सुझाउँदै उनले भने, समाजवादको मोडेल चाहियो। सबै पदमा अध्यक्ष उपाध्यक्ष पदमा एक महिला हुनु पर्यो। राजनीतिक नियुक्ति पूर्वाग्रह भएको, पार्टीमा अनुशासन नभएको, एमसीसी बारे बुझेर निर्णय गर्नुपर्ने लगायतका उनका सुझाव थिए। त्यस्तै चन्दाका आधारमा टिकट दिने अवस्थाको अन्त्य गर्न र पोलिट ब्युरो यही बैठकबाट टुङ्ग्याउनु पर्ने उनको माग थियो। उनले जनवर्गीय सङ्गठनलाई सैद्धान्तिक नेतृत्व गरी सङ्गठनको काम कारबाहीमा स्वायत्तता दिनुपर्ने, नेकपालाई जनताको पार्टी बनाउनु पर्नेमा जोड दिँदै भने, गुटबन्दीलाई फेरौँ, वैचारिक गुट छैन, एकैतिर ससुराली भएर गुट बन्यो। पार्टीमा वैचारिक समूह हुन्छ तर नेताहरूको गुट भए शिक्षा र स्वास्थ्य व्यापार नभई सेवामा बदलिनु पर्ने बताउँदै कार्कीले भने, डाक्टरलाई देख्नासाथ सम्मान होइन, खेतबारी खनिदिने लुटाहा जस्तो देखिन्छ। समूह नम्बर 1 का तर्फबाट रिपोर्टिङ गरेका आनन्दा पोखरेलले बैठकमा पेश भएको प्रतिवेदनमा चिल्लाने घेर्ने भन्ने शब्द असन्तुलित बनाउन सुझाव दिए। उनले पार्टी एकता चाँडै टुङ्ग्याउनु पर्ने बताउँदै भने, पार्टीमा अनुशासनहीनताको अवस्था छ, भ्रष्टाचार व्याप्त छ, नेतृत्व दलदलको हातमा परे, दलालहरूको हातमा परेको खबर छ, रोक्नुपर्छ। पार्टीमा काम गर्ने अवस्था छैन, केन्द्रीय शीर्ष नेताहरू नै विपरीत बोलिरहेका छन्। कृषक पेन्सनको व्यवस्था गर्नुपर्ने, पार्टीमा महिला विभाग बनाउनु पर्ने सुहाउँदैन। उनले भने, पार्टी सदस्यहरूको विषयमा छिटो टुङ्ग्याउनुपर्छ। एमसीसी बारे स्थायी कमिटिको निर्णय अनुसार सचिवालयले छिट्टै छिनोफानो गर्नुपर्छ। यसका लागि अध्ययन कार्यदल बनाएर निर्णय गर्नुपर्छ उनले भनेका छन्। त्यस्तै समूह नम्बर 15 का प्रमुख हिमाल शर्माले मूलभूत रूपमा अध्यक्ष दुवैको प्रतिवेदन सही रहेको बताउँदै पार्टीमा कुरा समाजवाद र काम कारबाहीमा पुँजीवाद भएको जिकिर गरे। उनले भनेका कुरा पूरा गरौँ, कुरा गर्ने काम नगर्ने नगरौँ। शर्माले कार्यकर्ता मूल्याङ्कन कमिटी बनाउनु पर्ने र एकता व्यक्ति एक पदको व्याख्या गर्नुपर्ने माग गर्दै भने, गुटबन्दी माथिबाट भएकाले नेताहरू आफैले टाउकोमा आगो लगायो, सरकारका काम कारबाहीबारे प्रतिवेदनमा उल्लेख गर्नु पर्यो। उनले एमसीसी बारे बुझेर निष्कर्षमा पुग्ने र कृष्णबहादुर महराबारे समिति बनाएर छानबिन गर्नुपर्ने बताए। नेता कार्यकर्ताका छोराछोरीलाई सरकारी स्कुलमा पढाउनु पर्ने उनको प्रस्ताव रहेको छ। त्यस्तै समूह 3 का खिमलाल भट्टराईले यति होल्डिङ्सलाई श्वेतपत्र जारी गर्न माग गरे। उनको भनाइ थियो, एकताको स्पिरिटलाई पकडौँ, समानुपातिक समावेशी कार्यान्वयन गर्नुपर्यो, पार्टी र सरकारको समन्वय भएन, सबै तहमा बहुपद कायम गरौँ, यति होल्डिङ्स बारेमा श्वेतपत्र जारी गर्नुपर्छ, पार्टी कार्यकर्ताको व्यवस्थापन मिलाउनु पर्ने, भ्रष्टाचार विरुद्धको अभियान प्रभावकारी बनाउनु पर्ने बताउँदै भने, सुविधा र अवसरहरूको समुचित वितरण होस्, माथिबाट भइरहेको गुटबन्दी अन्त्य गर्नुपर्छ। त्यस्तै समूह नम्बर 11 का राजेन्द्र राईले रिपोर्टिङ बैठकमा प्रधानमन्त्री नआएकोमा असन्तुष्टि जनाए। प्रधानमन्त्री पनि सकेसम्म बैठकमा आउनु भए हुन्थ्यो। समूह नेताले शब्द त टिप्नु होला, भाव टिप्न सक्नुहुन्न, सबैले बोल्न पाए राम्रो हुने थियो, उनको रिपोर्टिङमा थियो। पार्टी कामहरूको चर्चा भएको छैन, पार्टी कामको समीक्षा भएन, आर्थिक प्रतिवेदन खोइ, पार्टी पद्धति ध्वस्त भएको छ, जनवाद हरायो, संस्थागत निर्णय हुने गरेको छैन, विधान मिचिएको छ, नेतृत्व र सङ्गठनमा महिलालाई विधानले व्यवस्था गरे अनुसार पद दिनुपर्ने माग गरेका र उनले महाधिवेशन तोकेको समयमा हुन सक्ने अवस्था नभएको बताए। प्रदेश नम्बर 2 मा पार्टी भद्रगोल भएको जिकिर गर्ने राईले एमसीसी बारे पनि बुझेर मात्रै निष्कर्षमा पुग्नुपर्ने बताए। उनको चिन्ता थियो, यो तालले समाजवाद समृद्ध हुँदैन, पार्टी सरकार अन्तर्विरोध भयो, पार्टीले सरकारको काम कारबाही हेर्नुपर्दछ। त्यस्तै समूह नम्बर 4 का जगन्नाथ खतिवडाले एमसीसी र इन्डो प्यासिफिक बारे धारणा ठिक रहेको तर नेकपाले के गर्ने भन्ने स्पष्ट नभएको बताउँदै पार्टीमा अन्तर्राष्ट्रिय एजेन्ट धेरै रहेको सुनाए। उनको रिपोर्टिङमा थियो, गुटबन्दी माथिबाट सच्याउनुपर्छ। पार्टीमा अन्तर्राष्ट्रिय एजेन्टहरू छ्यापछ्याप्ती छन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ। नागरिकता विधेयक हानिकारक छ, खारेज गर्नुपर्छ। मार्क्स एङ्गल्सले हटाएर आफ्नो फोटो नराखौँ। सरकारको काम जनताको इन्डेक्समा नापौँ, अन्य सूचाङ्कमा होइन, उनको चिन्ता थियो। पार्टीमा गणेश प्रवृत्ति हाबी भयो, अराजकता र भ्रष्टाचार बढेको छ। सीमाबारे नीति ठिक छ, गति ठिक छैन। त्यस्तै समूह नम्बर 5 का नेता ठाकुर गैरीले विधानमा उल्लेख भएअनुसार बैठकहरू गर्नुपर्ने, केन्द्रीय सदस्यले तल्ला कमिटिको बैठकमा जान पाउनुपर्ने, पार्टी एकताको काम छिटो सक्नुपर्नेमा जोड दिए। उनको रिपोर्टमा थियो, दोहोरो जिम्मेवारी दिनुपर्ने अवस्था छैन, किनभने कैयन कमरेडहरू बेरोजगार हुनुहुन्छ। पार्टी नेता कार्यकर्ता एनजिओ आइएनजिओ निजी शैक्षिक संस्थाको नेतृत्वमा बस्न पाइने छैन। सरकारले डेलिभरी कमजोर गर्यो, विकास क्षेत्र खर्च हुन नसक्नु दुःखद छ। आचार संहितालाई परिमार्जन गर्नुपर्छ। स्वर्गीय नेताहरूको नाममा चलाइएका संस्थाहरूलाई एकीकृत परिचालन गर्नुपर्छ। एमसीसी बारे पनि मिश्रित धारणा भएकाले बुझेर मात्रै निष्कर्षमा पुग्नुपर्ने उनको मत थियो। त्यस्तै समूह नम्बर 2 को तर्फबाट रेणु दाहालले पार्टीको नेतृत्वमा अन्तर्राष्ट्रिय फोरम बनाउन माग गरिन्। उनले थपिन्, पार्टी र सरकारको कामको समन्वय हुन सकेन, रोजगारीको अवसरका लागि योजना बनाउनु पर्दछ। कृषि मजदुर र कृषिलाई राज्यले प्राथमिकतामा राख्नु पर्यो। युवाको मुद्दा पार्टी र सरकारले योजना बनाउनु पर्यो। उनको पनि एमसीसी बारे राम्ररी बुझेर मात्रै निष्कर्षमा पुग्नुपर्ने धारणा थियो। त्यस्तै समूह नम्बर 8 को तर्फबाट बिन्दा पाण्डेले एमसीसी बारे सोच विचार गरेर निर्णय गर्नुपर्ने माग गरिन्। पार्टी सङ्गठनबारे उनको भनाइ थियो, पोलिटब्युरो गठन गर्नुपर्छ। गुटबन्दीको नेतृत्व र संरक्षण सचिवालय नै भएकाले त्यहाँबाट रोकिनुपर्छ। सदस्यता शुल्क व्यावहारिक बनाउनुपर्छ। सीमा सदस्यलाई तीव्र गतिमा काम गरी नक्सालाई स्कुलदेखि नै शक्ति बनाइनुपर्छ। त्यस्तै विधेयकहरूलाई पार्टी र सार्वजनिक स्थलहरू गरेपछि मात्रै पारित गर्नुपर्ने बताउँदै उनले भनिन्, संवैधानिक आयोगमा चाँडो पदपूर्ति गर्नुपर्यो। पार्टीमा महिला विभाग बनाइयोस्। आचार संहिता अपुरो छ, पुरा गरी पुनर्लेखन गर्नुपर्दछ। त्यस्तै समूह नम्बर 7 को तर्फबाट बोल्दै पूर्णकुमारी सुवेदीले बालुवाटारको जग्गा प्रकरण र यतिलाई दिएको जग्गाबारे छानबिन गर्न माग गरिन्। पार्टीका शीर्ष तहबाट विधान मिच्ने काम भएको र सरकारको समीक्षा गर्नुपर्ने उनको भनाइ थियो। उनको रिपोर्टिङमा थियो, सरकारबाट जनता सन्तुष्ट छैनन्, घोषणापत्रको कोर काम भएको छैन, भ्रष्टाचार रोकिएको छैन, राजनीतिक नियुक्तिमा विभेद भयो, विधेयक तयार गर्दा पार्टीसँग सल्लाह गर्नुपर्छ, केन्द्रीय सदस्यलाई खर्च दिइयोस्, समितिको स्रोत छानबिन गर्ने संरचना बनाउनुपर्छ, दिवंगत नेताका नाममा खोलिएका प्रतिष्ठानहरूलाई नियमन र नियन्त्रण गर्नुपर्दछ। त्यस्तै समूह नम्बर 10 ले विवादका कारण नेता छान्न सकेको थिएन। यो समूहका तर्फबाट युवराज चौलागाईलाई रिपोर्ट पेश गरे। अध्यक्ष द्वयले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन मूलभूत रूपमा सही भएको ठहर गरेको चौलागाईले निर्वाचन प्रणालीबारे चिन्ता जनाए। चुनाव जित्नका लागि करोडौं खर्च गर्नै पर्ने, दैनिक पार्टी जीवनमा समेत तडक भडक र आर्थिक शक्ति प्रदर्शन गर्ने प्रवृत्ति हाबी हुँदै गएको आज सबैका सामु छर्लङ्गै छ, चौलागाईले भने। सर्वहारा श्रमजीवी वर्गको पार्टी नै पार्टीकी पुँजीवादी वर्गको पार्टी बनाउने भन्ने आधारभूत प्रश्नको व्यवहारिक जवाब हामीले आफ्नै जीवन व्यवहारबाट दिन सकिरहेका छैनौँ। आज पार्टी न श्रमजीवी वर्गले आफ्नो ठान्ने र पुँजीपति वर्गको हुन सक्ने गम्भीर अकर्मण्यतामा फसिरहेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र विज्ञ मन्त्री परिषदको शासन प्रणालीमा जानुपर्ने उनको माग थियो। स्थानीय र प्रदेश सरकारहरूलाई प्रभावकारी बनाउन स्पष्ट नीति, संयन्त्र, कानुन र अनुगमनको आवश्यकता रहेको औँल्याउँदै उनले भने, खास गरी स्थानीय तहमा बढिरहेको व्यथिति र भ्रष्टाचारलाई बेलैमा नियन्त्रण नगर्ने हो भने पार्टीले ठूलो मूल्य चुकाउनु पर्ने परिस्थिति आउन सक्छ। पार्टी र जनप्रतिनिधि निकायमा बढ्दै गएको भ्रष्टाचार नियन्त्रण गर्न शक्तिशाली आयोग बनाउनु पर्नेमा उनको मत थियो। बुधबार सुरु भएको बैठकको पहिलो दिनमै दुई अध्यक्षका तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक तथा महासचिव विष्णु पौडेलले सङ्गठनात्मक प्रतिवेदन पेश गरेका थिए। त्यस्तै विधान संशोधन प्रस्ताव पनि पेश भएको छ। यिनै प्रतिवेदनमाथि छलफल गर्न नेकपाले हरेक समूहमा 29 जना रहने गरी 15वटा समूह प्रदेश र समन्वय कमिटीमा गरी 25 जनाले बैठकमा रिपोर्टिङ गरेका छन्। रिपोर्टिङको क्रममा सकिएको नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले बताए, श्रेष्ठ केन्द्रीय कमिटी बैठकमा नेताहरूले धेरै गम्भीर विषयहरू उठाउनु भएको छ। ती विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा आइतबार बिहान सचिवालय बैठक बोलाएका छौँ। प्रवक्ता श्रेष्ठले भने, केन्द्रीय कमिटीमा उठेका एजेन्डालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा सचिवालय बैठकमा छलफल गर्छौँ। छलफलबाट एउटा निष्कर्ष पुगेपछि दिउँसो 1 बजे बस्ने केन्द्रीय कमिटी बैठकमा नेतृत्वले जवाब दिनुहुन्छ। बैठकमा अध्यक्ष द्वय ओली र प्रचण्डले जवाब दिने कि प्रचण्डले मात्र दिने भन्ने विषयमा सचिवालय बैठकको निर्णय गर्ने श्रेष्ठको भनाइ छ। समूह नम्बर 1 का प्रमुख को हुन् भन्ने विषयमा सुरुवातदेखि नै विवाद थियो, जसले गर्दा आनन्द पोखरेल र उर्मिला आर्याल समूह प्रमुख छानिएका थिए। जब रिपोर्ट बन्ने पालो आयो दुवैजना तयार भए। लगत्तै पार्टी महासचिव विष्णु पौडेलले दुवैलाई 10-10 मिनेटमा आफ्नो समूहको रिपोर्टिङ राख्न समय दिए। अरू सबै समूह एक एकजनाले गराएको पोखरेलसँग जान तयार भएपछि अर्याल रोकिन्। उहाँ पोखरेललाई मञ्चमा बोल्ने रहर रहेछ, जानुस्, म जान्न, यहीँ बसेर सुन्छु, अर्यालले भने। मञ्च पुगेर रिपोर्ट नपढी भाषण गर्न थालेपछि समूह एककै एक सदस्यले प्रतिवाद गरे, तपाईँलाई भाषण गर्न पठाएको हो कि हामीले टिपाएको रिपोर्ट पढ्न? तपाईँलाई खुरुक्क हामीले टिपाएको रिपोर्ट पढ्नुहोस्, भाषण होइन, ती सदस्यले भने। त्यसपछि केही बेर चुपचाप लागेका पोखरेल समूहको रिपोर्ट पढ्न थाले। बैठकमा आमन्त्रित केन्द्रीय सदस्यका रूपमा अनुशासन आयोगका संयोजक अमृत बोहरा, ज्येष्ठ कम्युनिस्ट मञ्चका संयोजक नन्दकुमार प्रसाई, केन्द्रीय सल्लाहकार समितिका संयोजक केशव बडाल, लेखा आयोगका संयोजक पुष्पा कणेल पनि सहभागी थिए। चारैजनालाई आफ्नो विभागबारे धारणा राख्न समय दिएको थियो। अमृत बोहराले आफ्नो कमिटीमा बोल्दै गर्दा एमाले केन्द्रीय कमिटिको बैठक भन्न पुगे। सबैले सुने पनि नसुने जस्तो गरे। अर्को पटक पनि उनले उही शब्द दोहोऱ्याएपछि सबै हाँसे। त्यसपछि थाहा पाएको उनले शब्द सच्याए। नेकपा केन्द्रीय कमिटि बैठकमा स्थायी कमिटी सदस्य भीम रावलले 12 बुँदे फरक मत पेश गरेका छन्। स्थायी कमिटी बैठकमा पेश गरेको फरक मतलाई संशोधन गरी केन्द्रीय कमिटीमा पेश गरेका हुन्। यसमा वाइट बडी विमान खरिद, एनसेल कर, बालुवाटार सरकारी जग्गा प्रकरण, गोकर्ण रिसोर्टको छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरिएको छ। त्यस्तै लिम्पुवाधुरा, कालापानी, लिपुलेख, सुस्ता लगायतका भारतबाट अतिक्रमित नेपाल भूभागबारे वार्ता गर्नुपर्ने, एमसीसीका कानुनी प्रावधानहरू संशोधन गरेर मात्रै संसदघाट पारित गर्नुपर्ने, सचिवालय गठन हुँदा संविधान र पार्टीको विधान विपरीत महिला सुदूरपश्चिम र कर्णाली प्रदेशको प्रतिनिधित्व हुनुपर्ने माग राखेका छन्। संविधान र पार्टीको विधानले निर्देशित गरेको समानुपातिक र सामाजिक न्यायको सिद्धान्त पनि अवलम्बन गरेको देखिएन। राहुलले भनेका छन्, संविधान, पार्टी विधान र न्यायपूर्ण प्रतिनिधित्वको मान्यता पालना भएको छ छैन, छिनोफानो गरियोस्।